अब की बार ट्रम्प सरकार।
अब की बार ट्रम्प सरकार। सन् 2019मा अमेरिकाको टेक्ससमा आयोजित हाउडी मोदी कार्यक्रममा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा मात्र गरेनन्, चुनाव प्रचार नै गरिदिए। उक्त अभिव्यक्तिपछि मोदी आलोचित बने। यद्यपि त्यसको एक वर्षपछि भारत ओर्लिएका ट्रम्पलाई मोदीले नमस्ते ट्रम्पको नारासहित भव्य स्वागत गरे। सन् 2020को राष्ट्रपतीय निर्वाचनमा नमिठो हार बेहोरेका ट्रम्प गत जनवरीमा दोस्रो पटक व्हाइट हाउस कब्जा गर्न सफल भए। त्यही ट्रम्प सरकार अहिले प्रधानमन्त्री मोदीका लागि टाउको दुखाइको विषय बनेको छ। राम्रो सम्बन्धका बावजुद अहिले ट्रम्पले मोदीलाई 25% कर उपहार दिएका छन्। शुक्रबारदेखि अमेरिकामा आयात हुने भारतीय सामानमा 25% भन्सार कर लागू गरिएको छ। ट्रम्पले भारतले रुसबाट हतियार र तेल खरिद गरिरहेको भन्दै 25% करका साथै जरिवाना समेत लगाउने चेतावनी दिएका छन्। ट्रम्प प्रशासन भारतले रुससँग ऊर्जा र सैन्य सामग्री खरिद नगरोस् भन्ने चाहन्छ।
Well, I understand India no longer is going to be buying oil from Russia. That's what I heard. I don't know if that's right or not, but that's a good step. We'll see what happens.
रुस युक्रेन युद्धमा युक्रेनको पक्षपोषण गर्दै आएको ट्रम्प प्रशासनले भारतले रुससँग ठूलो परिमाणमा तेल र हतियार खरिद गरेर रुसलाई वित्तीय पोषण गर्न मद्दत पुर्याएको आरोप लगाएको छ। कर अस्त्र प्रयोग गरेर भारत र रुसमाथि रणनीतिक दबाव सृजना गर्ने ट्रम्पको योजना भने विफल भएको देखिन्छ। अमेरिकी दबावका बावजुद भारतले रुससँग तेल खरिद जारी राख्ने स्पष्ट पारेको छ। नयाँ दिल्लीले रुसी तेलको खरिद थप बढाउने संकेत गरेको छ।
Our ties with any country or all the ties that we have with various countries, they stand on their own merit and they should not be seen from the prism of a third country. As far as India-Russia relations are concerned, we have a steady and time-tested partnership.
भारतले रुससँगको सम्बन्धबारे प्रश्न पार्दै रुस आफ्नो सबैभन्दा ठूलो र सस्तो तेल आपूर्तिकर्ता भएको र यसले विश्वव्यापी मूल्य वृद्धिबाट बच्न समेत मद्दत गरेको उल्लेख गरेको छ। रुस विश्वको तेस्रो ठूलो तेल आयातकर्ता हो। विश्वको समग्र आपूर्तिमा लगभग 35% रुसको हिस्सा छ। विभिन्न तथ्याङ्क अनुसार भारतले गत जनवरीदेखि जुनसम्म मात्र प्रतिदिन लगभग 17,50,000 ब्यारेल रुसी तेल आयात गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 1%ले बढी हो। निजी कम्पनीहरूले आयात बन्द गरे पनि सरकारको स्वामित्वमा रहेका रिफाइनरहरूले रुसी तेलको खरिद जारी राखेका छन्। रुसले 2 देखि 3 कार्गो तेलको मूल्यमा प्रति ब्यारल $3सम्मको छुट दिएका कारण पनि तेल खरिदले निरन्तरता पाएको हो। यसअघिका खरिदमा करिब $1.7 छुट दिएको थियो। रुसी ऊर्जा खरिदका लागि चौतर्फी आलोचना भए पनि भारतले गर्ने रुसी तेलको खरिद भने थप बढ्ने सम्भावना छ। कूटनीतिक हिसाबले राम्रो सम्बन्ध भएको भारतमाथि अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएको अतिरिक्त करको घोषणाले धेरैलाई आश्चर्य पारेको छ। यसका साथै रुसबाट तेल खरिद नगर्न अमेरिकाले गरेको आग्रहलाई चीनले पनि अस्वीकार गरेको छ। रुस र इरानबाट कच्चा तेल खरिद गर्ने देशहरूमाथि अमेरिकाले कडाई गरे पनि चीनले त्यसलाई नटेर्ने जनाएको हो। त्यसो त चीन र अमेरिकाबीच व्यापार सम्झौता सम्बन्धी वार्ता जारी छ। दुवै देशबीच चाँडै सम्झौता हुने अपेक्षा गरिए पनि रुस र इरानबाट तेल खरिद गर्ने विषयमा चीनले चट्टानी अडान लिएको छ। यसबारे चीनको विदेश मन्त्रालयले भनेको छ, दबाव र जबरजस्तीबाट केही हासिल हुँदैन। चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकास हितको दृढतापूर्वक रक्षा गर्नेछ। अमेरिकाले भने रुसबाट तेल खरिद गर्ने देशहरूले यहाँको सेनालाई सहयोग गरिरहेको आरोप लगाएको छ। इरानले तेल बिक्रीबाट प्राप्त रकमले पश्चिम एसियामा आतंकवादी संगठनलाई आर्थिक सहयोग गरिरहेको अमेरिकी आरोप छ। त्यसैले अमेरिका रुस र इरानको वित्त पोषण रोक्न चाहन्छ। ट्रम्प प्रशासनले हालसम्म विश्वका झण्डै 90 मुलुकमाथि अतिरिक्त कर घोषणा गरिसकेको छ, जसअनुसार चीन र भारतसहित दक्षिण एसियाका अधिकांश मुलुकहरूलाई रुससँग तेल खरिद गरेकै कारण भन्सार दर बढाइएको बताइएको छ। ट्रम्पको धम्कीको बेवास्ता गर्दै चीनले पनि जवाफी कर लगाएको छ। यो प्रक्रियामा अहिले अमेरिकाले चीनमाथि लगाएको भन्सार दर बढेर 145 पुगेको छ भने चीनले अमेरिकी वस्तुमा लगाएको भन्सार दर 125% पुगेको छ। रुसमाथि रणनीतिक दबाव सृजना गर्न यो नीति लिएको विश्लेषण भइरहेको छ। रुस युक्रेन।
युद्धविरामका लागि पटक पटक प्रयास गरे पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कारण युद्धविराम प्रक्रिया अगाडि नबढेपछि आक्रोशित बनेका ट्रम्प उनका सहयोगी मुलुकमाथि कर थोपारेर दबाब दिने रणनीतिमा छन्। रुस युक्रेन युद्ध केवल दुई देशको सैन्य लडाईँमा मात्र सीमित रहेको छैन, अब यो विश्वव्यापी आर्थिक र रणनीतिक टकरावमा बदलिसकेको छ। अमेरिकाले रुसलाई आर्थिक रूपमा कमजोर पार्न भारत जस्ता प्रमुख खरिदकर्तामाथि लगाएको कर अस्त्रले विश्वको भूराजनीतिमा नयाँ तनावको अध्याय सुरु गरेको छ। भारतले अमेरिकी दबावलाई ठाडै अस्वीकार गर्दै आफ्नो राष्ट्रिय हित र ऊर्जा सुरक्षालाई प्राथमिकता दिनुले यो प्रश्न पार्छ कि अब विश्व व्यवस्था एक ध्रुवीय अमेरिकी चाहनामा मात्र चल्दैन। यो तेल युद्धले एकातिर रुसलाई आर्थिक रूपमा टिकाइराखेको छ भने अर्कोतिर अमेरिका र उसका परम्परागत सहयोगीहरूबीच अविश्वासको खाडल गहिरो बनाउँदै लगेको छ, जसको अन्तिम परिणाम विश्वव्यापी अस्थिरता भन्दा बाहेक केही हुने देखिँदैन।